मेरो ज्वाइँ उहाँ अड्किरहेको रहेछ होइन। अस्तिदेखि निकाल्नु भनेको कसले पनि सुन्दैन।
भित्र यो भित्र चाहिँ गएको थियो अरे, साथीहरूले चाहिँ त्यहाँदेखि बाहिर आएको छैन भन्ने कुरा चाहिँ भयो।
गएको थियो अरे। भनेपछि भित्र
चाबी खोल्नुलाई गएको हो, चाबी पनि तपाईँको जलेर, धेरै जलेर अहिले खोल्नु सकिँदैन, अब तोड्नै पर्ने हुन्छ चाबी। र सामानहरू चाहिँ कुनै पनि छैन।
सबैजनालाई फेरि पनि म गुड मर्निङ, नमस्कार, सेवारो भन्दै दर्शक यति बेला चाहिँ म ठ्याक्कै भाटभटेनीको अगाडिपट्टि छु। र अहिले पछिल्लो समयमा भाटभटेनीमा अहिले नगर प्रहरीले यतिखेर आगो नियन्त्रणमा चाहिँ ल्याइसकेका छन्। अझै पनि सबैभन्दा टपका फ्लोरमा यति बेला चाहिँ यहाँनिर आगो नियन्त्रणमा आएको छैन। अझै त्यसलाई चाहिँ आगोलाई निभाउनुपर्छ भन्ने हिसाबले यतिखेर चाहिँ धरान महानगरपालिकाका यतिखेर दमकलले यतिखेर यहाँबाट पाइपबाट यतिखेर माथि चाहिँ पानी पठाएर यतिखेर माथि पानीले यतिखेर आगो बुझाउने काम गरिरहेको छ। यतिखेर नगर प्रहरीहरूदेखि लिएर यतिखेर विभिन्न व्यक्तित्वहरूले यतिखेर आफ्नो आफ्नो स्थानबाट यतिखेर यहाँनिर सहयोग गरिरहेका छन्। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला चाहिँ यहाँनिर निकै जलेर नष्ट भएको अवस्था छ। बाहिर जुन लगाइएको थियो, जुन डिजाइन गर्न लगाइएको ग्लेजिङहरू थियो, त्यो सबै अहिले यतिखेर चाहिँ त्यो जलेर नष्ट भइसकेका छन्। अब बाँकी रहेको एउटा पिलरहरू मात्र देखिन्छन् र यहाँबाट देखिएको अनुसार भित्र रहेको जुन लिफ्ट थियो माथि जाने, त्यो लिफ्ट पनि यतिखेर जलेर नष्ट भएर तहस नहस भएको अवस्था देख्न सकिन्छ। र यति बेला निकै ठुलो क्षति हुनसक्छ। यो भाटभटेनी धरानमा मात्रै नभएर धेरैवटा ठाउँहरूमा पनि यो भाटभटेनी जलाइएको छ। पक्कै पनि यो भाटभटेनीले धेरैजनाको रोजगार खोज्न सक्छ, धेरैजनाको रोजगार खोसिसकेका पनि छन् र धेरैजनालाई परिवारविहीन पनि बनाएका छन्। र यो पक्कै पनि यो आगोले, यो जुन लगाइएको आगोले पक्कै पनि धेरैजनालाई क्षति हुनसक्छ, नष्ट हुनसक्छ र भइ पनि सकेका छन्। र त्यति बेला चाहिँ नगर प्रहरीहरूले आगो बुझाउने काम भइरहेछ, आगो नियन्त्रणमा चाहिँ ल्याइसकेका छन्। र अझै पनि सुन्न आएको छ, भित्र जुन रहेका तिनजना व्यक्तिहरू जुन थुनिनु भएका थिए, त्यो व्यक्तिहरू चाहिँ भित्र अलपत्रै सायदै उहाँहरू जिउँदा हुनुहुन्न होला, किनकि यत्रो चलिसकेपछि आगो बलिसके पछाडि पक्कै पनि यहाँ हुनुहुन्न भन्ने मलाई लाग्छ। यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर स्थानीयहरू पनि यहाँनिर धेरै हुनुहुन्छ, यहाँनिर हेर्न आउने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ। यहाँनिर घेराबन्दी लगाइएर यसरी राखिएको छ। तर पनि त्यो बेला चाहिँ नगर प्रहरीको दमकलले यतिखेर चाहिँ आगो बुझाउने काम चाहिँ गरिरहेका छन्। देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। दर्शक, यति बेला अब चाहिँ ठ्याक्कै भाटभटेनीको अगाडिपट्टि छु। यति बेला चाहिँ एकजना नगर प्रहरी माथि छिरेर आइसक्नु भएको छ। यहाँनिरको अवस्थाभित्र के थियो भन्ने बारे हामी थोरै जानकारी लिनेछौँ। सर नमस्कार। भर्खरै अहिले तपाईँ माथि छिरेर आउनुभयो, माथिको अवस्थाहरू अहिले के छ होला?
माथिको अवस्था अब जलेर सबै ढुट्टो छ है, केही पनि छैन। अनि अझै पनि आगो त निभिसक्यो तपाईँको, लगभग पुरै। अब राख चाहिँ छिर्नु सकिँदैन।
भनेपछि माथिको अवस्था एकदमै डेन्जर छ, जानु सकिन्न माथि।
जानु सकिँदैन। तपाईँको चाबी खोल्नुलाई गएको हो, चाबी पनि तपाईँको जलेर, धेरै जलेर अहिले खोल्नु सकिँदैन। अब तोड्नै पर्ने हुन्छ चाबी। र सामानहरू चाहिँ कुनै पनि छैन, अब राम्रो एउटा सबै जलेर नष्ट छ, बचेको छैन।
केही पनि बचेन भित्र। यो वारपारै जलेर ध्वस्त छ कि उतापट्टिको साइड के छ?
होइन, सबै वारपारै जलेको छ। तपाईँको गोसरी चाहिँ अलिकति अगाडिको चाहिँ भाग चाहिँ राम्रै जस्तो देखेँ, अब पछाडि के छ भित्र छिरिएको छैन हामी पनि।
ओहो। ओहो।
अरू त सबै जलेर नष्ट छ, वारपारै जलेर नष्ट छ, पुरै फ्लोरै जलेर खरानी नै छ भनौँ न।
भनेपछि भित्रको माहौल एकदमै नाजुक छ, डेन्जर छ,
अझै पनि छिर्नु सकिएको छैन।
अझै पनि सकेको छैन। सर, कति बजेबाट लाग्नुभयो सर यसको लागि चाहिँ?
अब हजुर,
बिहान कति बजेबाट यसको लागि लाग्नुभयो नियन्त्रणको लागि?
यसको लागि अहिले 7:30मा म चाहिँ उपस्थित भएको हो होइन।
हो, नियन्त्रण गर्नको लागि। ओहो।
अब उहाँ सरहरू, अब नगरपालिका प्रहरीहरू, हाम्रो यहाँ वर नियन्त्रकहरू चाहिँ बिहानदेखि हिजोदेखि नै, अब अस्ति कहिले हिजोदेखि नै भनौँ न, हिजोदेखि नै लागेर परिराख्नु भएको छ।
ओहो।
अब मेरो चाहिँ अस्तिदेखि नै म पनि हुनु त अब हिजो चाहिँ अब रेस्ट गरेर अस्ति रातभरि गरेर आज चाहिँ फेरि बिहान साथीहरू नाइट ड्युटीहरू सबै गएर हामी दुईजना छौँ यहाँ।
सर, यहाँभित्र 3जना व्यक्ति थुनिएका थिए, 1 बजे रातिसम्म चाहिँ हामी भित्र छौँ, हामीलाई बचाउनुहोस्, हामीलाई सास फेर्न गाह्रो भयो, हामी निसास्यौँ भन्दै गरेका थिए अरे। अहिले के छ, भित्र छ या छैन होला?
अब त्यो चाहिँ अब थियो थिएन चाहिँ यकिन छैन। हुन चाहिँ उहाँको आफन्तहरूले चाहिँ भन्नुभयो, हामीसँग चाहिँ अब कुनै अब कन्ट्याक्ट नभएर र चिच्याएको आवाज पनि सुनिएन, किन अब त्यत्रो ठुलो दन्दनी आगो बलेको थियो, त्यही भएर हामीले चाहिँ चिच्याट चाहिँ सुनिएन।
ओहो। ओहो।
अब उहाँको आफन्तको भनाइअनुसार चाहिँ उहाँहरू हुनुहुन्छ, लगभग 4-5 जना कतिजना हुनुहुन्छ भन्ने चाहिँ यकिन भइरहेको थियो। अब
भनेपछि यो भित्र छिर्नेहरू चाहिँ कोहरू होला? आन्दोलनकारी हो कि यो चाहिँ केही सामान लुटपाटको लागि छिर्या हो?
उहाँ यस्तो हुन्छ, आन्दोलनकारी त हुँदै होइन, अब जेन्जीको नाममा चोर्ने लुट्नुलाई छिर्या हो माथि। त्यो अनि उहाँको साथीहरूले मुनिबाट आगो लगाइदिएर चाहिँ उहाँहरू निस्किनु नसक्नु भएर अब मुनिबाट आगो बलेपछि माथि उहाँ कुन कुनामा हुनुहुन्छ भन्ने चाहिँ अब बुझियो।
ओहो।
उहाँको परिवारहरूले फ्यामिलीहरूले अब यहाँ खोज्नु आएको अनुसारले चाहिँ अब हामीले पनि उहाँहरूको भेटेको छैन।
ओहो।
माथि टपसम्म अझैसम्म पनि आगो मरेको छैन, मरेको छैन। अब देखिराख्नु भएको छ धुवाँ अब होइन, अझै जानु सकेको छैन।
ओहो।
म अहिले कति थर्ड फ्लोरसम्म पुगेर आएँ, चाबी पनि कुनै खोलिँदैन, अब तोड्नै पर्ने हुन्छ र अझै पनि भित्र फ्लोरभित्र जाने अवस्था छैन, सकिँदैन, आगो बलिरहेछ।
ओहो। ओहो। अवस्था छैन, भित्र अझै आगो बलिरहेछ, आगो राप अझै छ।
हजुर
भनेपछि भित्र अहिले जानु सक्ने अवस्था पनि छैन।
छैन सर।
भनेपछि तपाईँ चाहिँ यहाँको कर्मचारी हुनुहुन्छ कि?
हजुर, म यहाँ सेक्युरिटी हो।
ए सेक्युरिटी, तपाईँ सेक्युरिटी हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँ यहाँनिर जुन चाहिँ आन्दोलनकारीहरूले आन्दोलन गरिरहँदाखेरि तपाईँ यहाँ हुनुहुन्न थियो कि के हो?
म थिएँ।
हुनुहुन्थ्यो। तपाईँ चाहिँ कसरी निक्लिनु भयो?
हामीले दुईचोटि त अब यहाँ रोक्ने नै प्रयास यहाँ त अब पुरै रोकेको पनि हो।
हजुर।
अब पछि जेन्जी लगायत ग्रुप अरू उहाँहरू अब 17बाट आउनुभएको हतियारधारी समूहहरू आउनु भएपछि चाहिँ हामीले पनि नसकेर अब कतिजना थियौँ र हामी 6-7 जना थियौँ सायद स्टाफहरू। अनि त्यहाँदेखि नसकेर चाहिँ हामीले पनि छोडिदिएको हो। अनि त्यसपछि पेट्रोलबाट आगो सल्काउँदै प्रहार गर्नुभएको थियो।
ए, भनेपछि यो हतियारधारी समूहले चाहिँ गरेको हो।
होइन, हतियारधारी समूहले चाहिँ आएपछि चाहिँ झन् अझै उहाँहरू भाग्नु उग्र भयो।
उग्र भयो।
त्यसपछि चाहिँ अनि यो जेन्जीको नाममा यो कलङ्क लुट्ने चोर्नेहरू मात्र हो, जेन्जी चाहिँ होइन।
जेन्जी चाहिँ होइन,
होइन, किन जेन्जी भने त अब होइन अधिराज्यभरि विद्यार्थीसँग एउटा सङ्गठन भनेको छ नि त। अब त्यो कुनै पनि हालतमा विद्यार्थी होइन, यो चाहिँ लुटतन्त्र मचाउने त्यो कलङ्कहरू हो।
जेन्जीको नाममा अहिले होइन देश रुइरहेको छ होइन, अनि यहाँ मात्रै होइन, काठमाडौँतिर पनि त्यस्तै भइरहेछ, नआउनु पर्ने थियो।
हजुर, जेन्जीको नाममा हजुर अधिराज्यभरि भनौँ न, अब देशभरि होइन अधिराज्यभरि नै यस्तै छ।
हजुर
हस्, धन्यवाद सर टाइमको लागि।
हुन्छ, हस्, thank you, धन्यवाद। हजुरको परिचय?
युवराज राई हो, धरान 4।
युवराज राई, धरान।
हराएको चाहिँ अस्ति यहाँ आगो लागेदेखि नै
कहिलेदेखि हराउनु?
मान्छे छैन अरे, बाढी
भित्र छैन अरे आफन्त।
सम्पर्कमा आएको छैन। तपाईँको को आफन्त?
हजुर, हाम्रो चाहिँ बहिनी नन्द बहिनीको चाहिँ
तपाईँको नाम चाहिँ के हो भन्नुहुन्छ?
हजुर।
उसको भान्जी कि के भन्ने, मेरो नाम
तपाईँको नाम चाहिँ के हो भन्नुहुन्छ?
नाम?
सबिना राई।
सबिना राई।
हजुर,
अहिले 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 कहाँ बस्नुहुन्छ?
ए, भान्जी चाहिँ
अहिले हामी त यहीँ 3मा बस्छौँ। अहिले बिहान हामीलाई पनि खबर आएको, अहिले उहाँ बहिनीहरू आउनु हुँदैछ।
हजुर हजुर।
ए, उहाँहरू पनि आउँदै हुनुहुन्छ।
कति
भनेपछि यहीँनिर हराएको भन्ने त्यो कन्फर्मै हो?
उहाँहरू खास स्टाफ हो कि?
यो स्टाफ होइन, स्टाफ होइन त्यही त।
स्टाफ होइन अरे, बाहिरको मान्छे अरे।
हजुर,
भनेपछि जेन्जीको ग्रुपमा
जेन्जीकै ग्रुप भनौँ न, त्यहाँ
हजुर हजुर हजुर
सहभागी भएको थियो त्यसो भए।
हजुर।
हजुर।
लगभग यहाँनिर नै हो कि भन्ने अनुमान मात्र हो कि कन्फर्मै यहीँ हो?
हो कि भन्ने
यहीँनिर हो कि भन्ने चाहिँ अनुमान छ। जे होस् भित्र यो भित्र चाहिँ गएको थियो अरे, भित्र यो भित्र चाहिँ गएको थियो अरे। त्यहाँदेखि साथीहरूले चाहिँ त्यहाँदेखि बाहिर आएको छैन भन्ने कुरा चाहिँ भयो अरे।
गएको थियो अरे। भनेपछि भित्र छिर्यो तर चाहिँ बाहिर आएको पत्ता लागेन।
तर तपाईँहरूले फोन गर्दा चाहिँ लाग्छ लाग्दैन?
सम्पर्कविहीन छ,
के छ उहाँको नाम चाहिँ के छ?
उहाँको नाम पनि थाहै भएन।
हामीलाई टाढा छैन हौ चिन्जान।
हाम्रो चाहिँ नन्द बहिनीको चाहिँ भान्जी हो।
ए, तपाईँहरूलाई
अब
हजुर
चाहिँ नजिकै भएर सम्पर्क गरिएको,
हजुर।
हजुर हजुर
तर सम्भवतः यहाँ छिरेपछि नआएपछि यहीँ हराएको होला भन्ने आशंका।
अब हो कि भन्ने चाहिँ अब उहाँहरूको आफन्त आइपुग्छ होला, हेरौँ न।
हजुर हजुर।
उहाँहरूको आफन्त भनौँ न, उहाँहरूको अभिभावकको नामहरू के छ?
कहाँबाट आउनुभएको छ उहाँहरूको आफन्त चाहिँ?
नामहरू जसोदा लिम्बू छ, उहाँ चाहिँ इटहरी बस्नुहुन्छ, आउँदै हुनुहुन्छ।
जसोदा लिम्बू इटहरीबाट।
इटहरीबाट आइपुग्न आँट्नुभयो।
होइन, उहाँको आफन्त फेरि धरानमा हो, आफन्त आफन्तसँग जोडिएको हो।
ए
ए आफन्त आफन्त जोडिएर हो।
खास घर चाहिँ कहाँ उहाँहरूको चाहिँ?
उहाँहरूको यही धरानै हो, धरानै हो।
त्यो हराउनेको घर चाहिँ धरानै हो।
हजुर, त्यो पनि कन्फर्म चाहिँ थाहा छैन, भर्खर म सूचना आउने बित्तिकै यहाँ आएको।
धरान कति नम्बर वार्ड?
ए
हाम्रो नन्द बहिनीको चाहिँ भान्जा भएर चाहिँ हामीलाई थाहा नभएको हो।
ए
बहिनीले चाहिँ हामीलाई इन्फर्म बिहानै गराउनु भयो, त्यही भएर हामी चाहिँ आएको यहाँ यसो बुझ्नलाई।
हजुर। होइन, तपाईँहरूले सोध्नुभयो अब होइन, कुनै बेलामा भेट्नु पनि सकिन्छ, तर अहिले
हस् हस्।
हजुर हजुर, कन्फर्म चाहिँ छैन।
हामी कन्फर्म छैन होइन मान्छेको चाहिँ।
तर तिन तलासम्म हिजो पनि आज पनि हेरिसक्नु भएको छ।
तिन हजुर
मान्छे पनि हराउनु, भित्र लास पनि छ भन्ने सुने,
लास पनि देखेको?
देखेको भनेर।
छ अरे भनेको अरे, कन्फर्म चाहिँ भएन अरे अरे।
छैन होइन, हिजो मैले सुरक्षाकर्मी यहाँको अब नगर प्रहरीसँग सोधेको, तिन तलासम्म पुग्दा केही पनि भेटेको छैन।
ए केही पनि भेटेन? ए त्यसो भने होइन रहेछ।
मैले हिजो पनि रिपोर्टिङ गरिसकेको छु।
उहाँहरूले जस्ट उहाँहरू डराएर खोजिराख्नु भएको छ मान्छे चाहिँ।
हजुर
आज दोस्रो पटक।
सर अहिले त्यहाँ माथिको अवस्था के छ होला अहिले?
अब लगभग हजुरको आगोको नियन्त्रण लगभग आइसकेको छ। हामीले माथि टपमा चाहिँ सिलिन्डरहरू, हजुरको मोबिलहरू, त्यो डिजलहरू रहेछ, त्यसलाई चाहिँ हामीले सार्ने काम सकिसकेका छौँ। अब लास्ट फ्लोरको अलिकति यो साइडको फ्रिजहरू भएको ठाउँमा चाहिँ अलिकति बाँकी छ।
भनेपछि माथि अझै त्यो पड्किने कुराहरू अझै छ?
पड्किने कुरा सकियो, अब केही हजुर केही पनि छैन त्यस्तो पड्किने, अब डिस्पोज गर्ने छैन।
सकियो।
अब प्लास्टिकको आइटमहरू चाहिँ बल्दैछ अलिअलि। हजुर होइन, हामी अहिले टपमा पुगिरहेका छौँ, गइरहेका छौँ, पानीको साथसाथै हामी पानी सँगसँगै ल्याइरहेका छौँ, त्यो सँगसँगै फोरा हान्दै गइरहेका छौँ।
अहिले भित्र अहिले जानु सक्ने अवस्था के छ भित्र अहिले?
जस्तो यहाँनिर 5 जना मान्छे फसेको छ भन्ने कुराहरू आइरहेछ, आफन्तहरू पनि आइरहेछ, यहाँनिर जोडिरहेछ, के छ?
एकजना चाहिँ आउनु भएको छ आफन्त भनेर हाम्रो चाहिँ गर्नुभएको छ भनेर आउनु भएको छ।
हजुर हजुर एकजना
र अहिलेसम्म देखिएको छैन, हामीले भेटेको छैनौँ।
लासहरू के पनि भेट्नु भएको छैन?
त्यस्तो केही पनि देखेको छैन। अब हामीले ब्याक साइडमा, यसको ब्याक साइडमा जान सकेको छैनौँ अलिकति राफ्टले गर्दाखेरि।
हजुर हजुर।
अब त्यहाँ बिस्तारै गएपछि छ कि त्यता भित्र भन्ने भयो।
सम्भवतः त्यो इलेक्ट्रोनिक सामान जस्तो मोबाइलहरू हुन्छ त्यो एरियामा चाहिँ केटाहरू गएर फसेको हो कि भन्ने अनुमान गर्न लागिरहेको छ।
फसेको भयो भने हजुरको फसेको भए पनि त्यो मान्छे चाहिँ माथि टपमा गएर बसेको भए चाहिँ बाँच्ने धेरै सम्भावना देखियो टपमा।
माथि टपमा चाहिँ अझ सम्भावना थियो।
हजुर धेरै त्यो एकदम सेफ छ तपाईँको, माथि पानी ट्याङ्की भएको ठाउँमा चाहिँ एकदम सेफ देखियो। अहिले हामी त्यहीँ पुगेर आयौँ, अहिलेसम्म त्यो त्यहाँ गएर बस्यो भने कसरी साथ सबैले उद्धार गर्न सकिन्थ्यो।
जस्तो भित्रको अवस्था हेर्दाखेरि पुरा पुरा खरानी भएको छ भने मान्छेले जलेर पुरा चिन्न नसक्ने खरानी भएको अवस्था छ, या त्यहाँको जलेको अवस्थाहरू खासै आधा उधी मात्र छ?
आधा उधी भने पुरै खरानी भइरहेको छ तपाईँ, पुरै खरानी।
खरानी भयो भने मान्छे जलेर खरानी त भएको होइन, के अनुमान गर्न सकिन्छ?
मान्छे अब पानी हाल्दै जाउँ, पानी हाल्दै फोरा हाल्दै गएपछि देखिन्छ कि अलिअलि भन्ने कुरा छ।
भने चाहिँ सरसफाइ गर्ने क्रम मात्र देखिने भयो यदि भए पनि त, होइन र?
हजुर हजुर हजुर, धन्यवाद।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
ल दर्शक पनि अहिलेखेर अन्डा चाहिँ सुरक्षित साथ यतिखेर बाहिर निकालेको छ, देख्न सक्नुहुन्छ। हामीसँग यहाँका सेक्युरिटीले यतिखेर चाहिँ अन्डा यसरी बाहिर निकालिसक्नु भएका छन्, यहाँनिर सेफ छ।
अन्डाहरू मजाले जोगिएको छ दर्शक मित्रहरू।
सर यो अन्डा चाहिँ अन्डरग्राउन्डबाट निकाल्नु भएको हो कि?
मान्छे यदि फसेको हो भने जोडिन्छ।
ल यति बेला चाहिँ अन्डरग्राउन्डमा केही सामानहरू सेफ छ, सुरक्षित छ भन्नमा आइरहेछ। यति बेला चाहिँ यहाँनिर ठ्याक्कै माथि चढ्ने यतिखेर काम हुन आँटिरहेको छ। तपाईँहरूको कतिजना यहाँ आफन्त हुनुहुन्छ?
यहाँनिर छ मेरो ज्वाइँ उहाँ अड्किरहेको रहेछ होइन। अस्तिदेखि निकाल्नु भनेको कसले पनि सुन्दैन। मेरो छोरी भर्खर बिहा भएको 2-5 महिना भएको छ। कसले
कहाँ हो तपाईँको घर?
उता दुर्गापथ।
दुर्गापथ भनेको?
दुर्गापथ हो, जुनियर प्यान्ट।
अहिले तपाईँको ज्वाइँ चाहिँ त्यहाँ के गर्नुहुन्थ्यो?
दोकान छ, आफ्नो पसल छ नि।
त्यहीँ दोकान छ?
होइन, यता छ दोकान।
अनि यहाँ चाहिँ के गर्नु छिर्या हो?
यता त्यत्तिकै घुम्न आएको थियो 5 बजीतिर। त्यहाँबाट आगो देखेर डरले भित्र छिरेको अरे। फोनमा बोल्दा बोल्दै। फोन पनि
तपाईँको एकजना ज्वाइँ, अरू चाहिँ को हुनुहुन्छ यहाँ?
ज्वाइँ मात्रै हो।
ज्वाइँ मात्रै हो? ज्वाइँले फोन गर्नुभएको थियो म भित्र छु भनेर?
अँ।
कति बजीतिर फोन गर्नुभएको थियो?
10 बजेसम्म 11 बजेसम्म बोलिराख्नु भएको थियो बिस्तारै बिस्तारै। उहाँ पसेर बोल्नु सकेन अनि त्यहाँबाट आवाजै आएन त्यहाँबाट।
10 बजीसम्म फोन गरिरहेको थियो, 10-11 बजीसम्म।
अँ।
अनि तपाईँहरूले 10-11 बजीसम्म फोन गर्दाखेरि यो पुलिसहरूलाई भन्नु भएन?
पुलिसहरू कोही त सब कोही भन्छ बन्द छ, पुलिसहरू त डरले निस्केको छैन अरे भन्दै यो घर बन्द भएर बसिरहेछ यो गर्दै। सबै गएन हामी।
पुलिस थाना जानु भएन, चौकी जानु भएन? हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ म ठ्याक्कै भाटभटेनीको अगाडिपट्टि छु। यति बेला चाहिँ यहाँ जो भित्र अलपत्र अवस्थामा पर्नुभएको थियो उहाँहरूको यतिखेर आफन्तहरूसँग म थोरै क्लिप लिन्छु।
सर नमस्कार।
नमस्कार।
यो भाटभटेनीमा तपाईँहरूको आफन्त थुनिएको छ?
छ।
कतिजना हुनुहुन्छ?
एकजना भाइ हुनुहुन्छ।
एकजना भाइ। खास यहाँ चाहिँ के को लागि छिर्नु भएको थियो?
केही थाहै छैन हामीलाई। ऊ साथीहरूसँगै थियो, कताबाट घुमेर आउँदै थियो, यहाँनिर आगी लागेको देखेर भित्र पसेको, भित्रै छ, केही कुरै भएन। यति चाहिँ भनौँ, म यता भित्र आगोमा अड्केँ, यति नै हो। त्यो बाहेक केही कुरै भएन हामीसँग। के आयो, के विषयमा आयो, केही नै थाहा छैन हामीलाई, केही थाहा पनि छैन।
अहिले
फोन उसले भित्रबाट गरेपछि यति चाहिँ थाहा भयो होइन, आगो लागिरहेछ, म मुनिबाट माथि चढेको, आगो मुनिबाट फुत्लै लगाइदियो, म बाहिर निस्किनु पाएकै छुइनँ, धुवाले आँखा पनि देखिनँ, यति नै भन्यो उसले।
कति बजी राति फोन आएको थियो?
लगभग 9, 9:30 बजेको कुरा हो।
अहिले यहाँ हामीलाई पुलिसहरूले जानकारी दिएअनुसार उहाँहरू चाहिँ इन्डियाबाट आएर सामान लुट्नको लागि छिरेको भनेर हामीलाई भर्खरै भन्नुभएको थियो। किन
त्यस्तो केही पनि छैन हाम्रो, हामी यहीँको बासिन्दा, हामी यहीँ बसिरहेको छौँ त कहाँ इन्डियाको कुरा।
भनेपछि
धरान 8मा घर हो हाम्रो।
तपाईँहरूको धरान हो?
हजुर।
उहाँहरू चाहिँ यता घुम्न आउँदाखेरि चाहिँ पर्या हो कि?
त्यही घुम्नु आएको कि साथीहरूसँग आएको त्यो पनि थाहा छैन क्या मलाई, त्यति नै हो हजुर।
त्यही
मलाई यति चाहिँ खबर गरौँ, म आएको थिएँ यहाँ साथीहरूसँग आइरहेको थिएँ, एकछिन म यता हेरेको सबै मान्छे पसेको, ऊ पनि पस्यो, त्यही खबर नै मलाई दिएको हो। त्यो बाहेक मलाई केही खबरै छैन।
अहिले यहाँ के भन्दै हुनुहुन्छ त यहाँनिर?
उहाँहरूलाई भनेको, उहाँहरूले हेरिदिँदैछु, खोजिदिँदैछु, मान्छे आगो लागेको छ, म भित्र पस्नु सकिनँ भनेर कुरा भइरहेछ।
भनेपछि आज के हुन्छ भनेर त्यसैको प्रतीक्षामा हुनुहुन्छ?
हजुर हजुर।
हस्, धन्यवाद।
हुन्छ।
भाटभटेनी अगाडि यतिखेर एकजना आन्टीलाई मैले रोइरहेको देखिरहेको छु।
म त एकदम भाटभटेनीको लागि त एकदम नमस्कार।
आन्टी नमस्कार। होइन, तपाईँ अघिदेखि तपाईँ यसरी रोइराख्नु भएको छ, किन यसरी रुनु भएको तपाईँ?
मलाई यो भाटभटेनी यसरी नजलाइदिनु पर्थ्यो। यो साह्रो नराम्रो काम गर्यो क्या यो नि। यो त किनभने हाम्रो धरानको मुटु थियो क्या एउटा।
ओहो।
सबैले सपिङ गर्ने सुविधाहरू दिएको थियो, हर कुराको सुविधा थियो। एक एक वर्षमा यो के भन्छ किनेको मार्फत फ्री पनि सपिङ गराउँथ्यो होइन।
ओहो।
तर यो एकदम गलत गर्यो क्या, यो राम्रो गरेन। मलाई साह्रै दुःख लागेको छ।
यहाँ भनेपछि तपाईँको आफन्त हुनुहुन्न, तर भाटभटेनी जलाएकोले चाहिँ तपाईँ रुनु भएको?
मेरो आफन्त, हजुर, मेरो आफन्त नभए पनि यहाँको स्टाफहरू त मेरो आफन्तै जस्तो हो नि त। मेरो छोरी हो, छोराहरू जस्तो थियो नि त होइन।
हो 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 हो
अब यो जल्नु भनेको नि हाम्रो मुटु जल्नु बराबर हो क्या।
हो हो। अहिले यसरी भाटभटेनी जलाउँदा तपाईँ यसरी रोइराख्नु भएको छ।
एकदम।
अहिले राजधानीमा सांसद भवनदेखि लिएर हाम्रो सम्पूर्ण डेटा कलेक्सन गरेर राख्ने सिंहदरबार पनि जलाइसकेका छन्।
एकदम। हजुर हजुर। हजुर हजुर, त्यो पनि एकदम गलत भयो क्या।
अब के नेपालीको अस्तित्व छ होला त?
छैन छैन, अब हामी नेपाली अस्तित्वै छैन, छैन,
नेपाली हुँ भनेर चिनाउने ठाउँ नै त्यहाँ थियो भनेपछि त्यही जलाएपछि अब के अस्तित्व रह्यो होला र?
रहेन रहेन रहेन, केही अस्तित्व रहेन क्या।
के लाग्छ तपाईँलाई?
अब युवाहरूको दोष चाहिँ आयो, तर अब युवाहरूले गरेका त सायद होइन होला होइन। तर अब हाम्रो नेपालीको केही अस्तित्वै छैन क्या। सिंहदरबार नडराउनु पर्थ्यो, त्यो पनि आगो लायो। अब हाम्रो धरानमा यत्रो हान्ती भयो होइन, एकदम दुःख लागिराखेको छ होइन।
ओहो। हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सावित्री मोक्तान हो।
सावित्री के भन्नुभयो?
सावित्री मोक्तान,
सावित्री मोक्तान। कति नम्बरबाट हुनुहुन्छ?
9 नम्बर वार्डबाट हो।
9 नम्बर। हस्, धन्यवाद।